नमस्कार। गोरखापत्र वस्तुगत प्रश्न उत्तर, प्रकाशित मिति 2082 कार्तिक 12 गते। प्रकाशन भएका वस्तुगत प्रश्न उत्तरहरू लिएर म आएको छु। प्रश्न नम्बर 1, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 76औं। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको, सार्क राष्ट्र भुटान 21औं स्थानमा रहन सफल भएको। पहिलो 10 स्थानमा रहेका मुलुकहरू स्थान, देश, स्कोर। 1 आइसल्यान्ड 1.095, 2 आयरल्यान्ड 1.260, 3 न्युजिल्यान्ड 1.282, 4 अस्ट्रिया 1.294, 6 Singapore 1.357, 7 Portugal 1.371, 8 Denmark 1.393, 9 Slovenia 1.409, 10 Finland 1.420। SAARC राष्ट्रहरूको स्थिति। स्थान, देश, स्कोर। 21 भुटान 1.536, 76 नेपाल 1.987, 97 श्रीलङ्का 2.075, 115 इन्डिया 2.229, 123 बङ्गलादेश 2.318, 144 पाकिस्तान 2.797, 158 अफगानिस्तान 3.229। 2। प्रश्न नम्बर 2, विश्वकै सबैभन्दा ठूलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? ब्राजिल, सन् 2025। कारखानामा एडिस एजिप्टाई लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट संक्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। ब्राजिल सन् 2024मा सबैभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेपछि यो योजना ल्याइएको। प्रश्न नम्बर 3, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियनको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? सन् 2025 अक्टोबर 26। टिमोर लेस्टे पनि भनिने पूर्वी टिमोर आसियनको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको। पूर्वी टिमोर सन् 2002 मे 20मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको। आसियनको 47औं शिखर सम्मेलनले सन् 2025 अक्टोबर 26 टु 28मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको। सम्मेलनको नारा समावेशिता र दिगोपन। आसियनको 10औं सदस्य राष्ट्र कम्बोडिया सन् 1989। प्रश्न नम्बर 4, सरकारद्वारा कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गृह योजना कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असोज 30। मन्त्री परिषदको असोज 30 को बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गृह योजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको। लागत अनुमान रु 10 अर्ब। प्रश्न नम्बर 5, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? फ्युज मेसिन्स इङ्क। सन् 2025 अक्टोबर एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युज मेसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नासडाकामा सेयर सूचीकृत गरेर कारोबार थालेको। विशेष गरी प्रविधि उद्योगका ठूला कम्पनीको सूचीकरणका लागि प्रसिद्ध नासडाकामा एप्पल, माइक्रोसफ्ट, गुगल, अमेजन, मेटा जस्ता ठूला टेक कम्पनी सूचीकृत छन्। कम्प्युटर वैज्ञानिक समीर मास्केले सन् 2013मा संयुक्त राज्य अमेरिकामा फ्युज मसिन्स इङ्क स्थापना गरेका थिए। हाल यो कम्पनी नेपालसहित क्यानाडा, डोमिनिकन रिपब्लिकन लगायत विभिन्न देशमा विस्तार भएको छ। प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन्स टास्क फोर्स FTF को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको। सन् 2025 अक्टोबर 24मा सम्पन्न FTF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाएको। प्रश्न नम्बर 7, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? नवलपरासी, बर्दघाट, सुस्तपूर्व। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनमोहक दृश्य अवलोकन गर्न सकिने। प्रश्न नम्बर 8, Best Casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? क्यासिनो माजोङ। सोल्टी होटेल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको। प्रश्न नम्बर 9, विक्रम सम्वत 2082 को ग्वाङ सिरपा सम्मान कसलाई प्रदान गरियो? साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम। पुरस्कार राशि झनै 50,005 रुपियाँ। प्रश्न नम्बर 10, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंकिङ अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैंक कुन हो? ग्लोबल आइएमई बैंक लिमिटेड। यो अवार्डसँगै ग्लोबल आइएमई बैंक लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्डबाट सम्मानित भएको। आजको प्रश्न नम्बर 11, हाल संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? नेपाल। सन् 2025। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मी सहित 5819 नेपाली शान्ति सेनामा परिचालित रहेका। प्रश्न नम्बर 12, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? माडागास्कर। माडागास्करमा सन् 2025 सेप्टेम्बर 25 देखि जेनजी आन्दोलन सुरु भएको थियो। जेनजी आन्दोलनपछि त्यहाँ एलिट युनिट क्याप्सटले राष्ट्रपति एन्ड्री रोजिएलिनालाई पदच्युत गर्दै सत्ता कब्जा गरेको। क्याप्साट म्याडागास्करको सेनाको एउटा विशेष फौजी एकाइ हो। प्रश्न नम्बर 13, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपमा का लागि कहिले छनौट भएको हो? सन् 2025 अक्टोबर 15। सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि छनौट हुन सफल भएको। नेपालले ओमानमा भएको छनौट खेलमा यो सफलता हात पारेको। सन् 2014 पहिलो पटक T20 विश्वकपमा सहभागी। सन् 2024 दोस्रो पटक T20 विश्वकपमा सहभागी। सन् 2025 तेस्रो पटक T20 विश्वकपमा छनौट। प्रश्न नम्बर 14, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? रु 61 खर्ब 7 अर्ब 22 करोड। 4.61 प्रतिशतले आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको। प्रश्न नम्बर 15, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो? विक्रम सम्वत 2082।